जे होस् अब सोचे जस्तो मान्छेहरूले लामो क्यारेक्टर चाहिँ छैन मेरो होइन, अब दुइटै भन्नु पर्ला अब खास अब त्यो त आउँदैन जस्तो लाग्छ अब, किनकि अब डाइरेक्टरसँग पनि कन्ट्याक्ट छैन मेरो, उनीहरूको चाँडै बिहे होस् जस्तो पनि लाग्छ मलाई।
यसमा पनि दुइटै हो।
पूजासँग पनि त्यति कुरै हुँदैन, आकाशसँग पनि कुरै हुँदैन, किनकि उसँग मेरो अर्काको पर्सनल लाइफमा चाहिँ अलिक इन्टरफेयर गर्नु हुँदैन अर्काको अब होइन। जे होस् अब होस् लाग्छ मलाई चाहिँ, अब जे होस् भएको राम्रो कि साई नेचर भएपछि केटीहरूसँग त्यति कुरा पनि हुँदैन, अब
झन् त्यस्तो मान्छेलाई चाहिँ धेरै मन पराउँछन् जस्तो लाग्छ मलाई।
कुरा नभएपछि ल पर्दैन जस्तो लाग्छ मलाई। अब ब्रान्ड बनिसकेपछि चाहिँ अब जे होस् चलचित्र चाहिँ सफल हुन्छ, किनकि अब मान्छेहरूलाई चाहिँ अब विश्वास हुन्छ कि होइन अब लेखेको पाइन्छ देखेको पाइँदैन भने जस्तै हो अब होइन। टिमले गर्दा नै धोका भएको कारणले चाहिँ लसै गयो मुभी चाहिँ। मान्छेको अब अनुहारले मात्र नभएर क्यारेक्टरले बिहेभियरले पनि मनपर्ने हुन्छ नि।
एसआरएस टिभी तपाईँ हेर्दै हुनुहुन्छ। एसआरएस टिभीमा आज हामी यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ, कलाकार हुनुहुन्छ, सँगसँगै निर्माता पनि हुनुहुन्छ सोहित मानन्धर। पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको चलचित्र पोइ पर्यो काले कार्तिक 8 गतिबाट रिलिज हुँदैछ। हामी यो चलचित्रको विषयमा सँगसँगै उहाँको जीवनको विषयमा पनि यहाँहरूलाई जानकारी गराउँदैछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
पोइ पर्यो काले चलचित्र रिलिज हुँदैछ होइन, आफूले अभिनय गर्नुभएको चलचित्र के कस्तो लाग्छ? आफूले अभिनय गरेको चलचित्र रिलिज हुने समय नजिकै गर्दाखेरि
अलिकति एक्साइटमेन्टहरू बढ्छ होइन, अलिक नर्भसनेस पनि हुन्छ, तर अहिले यो पोइ परेकालेमा चाहिँ खासै त्यस्तो नर्भसनेस चाहिँ भएको छैन, जे होस् एक्साइटेड नै छु।
एक्साइटेड हुनुहुन्छ यो चलचित्रमा। चलचित्र पोइ पऱ्यो कालेमा तपाईँको भूमिका के कस्तो छ थोरै जानकारी गराउनुहोस्।
खास त अब मेरो यसमा अलिक सस्पेन्स टाइपको क्यारेक्टर छ होइन, अब पहिला एउटा क्यारेक्टर हुन्छ, पछि अब अलिकति चेन्ज हुने खालको छ। अहिले चाहिँ लभर बोय नै भनौँ।
एकछिन अगाडि हाम्रो कुरा हुँदाखेरि चलचित्र रिलिज भएपछि कुराकानी गर्दा राम्रो हुन्थ्यो भनेको कारण चाहिँ सस्पेन्स क्यारेक्टर छ तपाईँको, सस्पेन्स छ के अलिकति दर्शकलाई अहिले खुलाइहाल्न नमिल्ने खालको क्यारेक्टर छ।
जे होस् अब सोचे जस्तो मान्छेहरूले लामो क्यारेक्टर चाहिँ छैन मेरो होइन, जे होस् छोटो भए पनि जे होस् मिठो टाइपको छ क्यारेक्टर चाहिँ।
तर क्यारेक्टर भनेको लामो सबै पर्दामा देखिनुपर्छ भन्छन्, तर एउटा होस् सानो होस् तर विशेष होस् त्यही नै चाहने हो नि त होइन।
ए हजुर, धेरै टाइम पनि दिनु पर्दैन, धेरै लामो छोटो भएपछि होइन, लामो भएपछि अब टाइम पनि धेरै दिनुपर्छ। अब यो चलचित्रमा चाहिँ अब त्यस्तो धेरै लामो टाइम पनि दिनु परेन मैले, किनकि सुटिङको लागि अब जति लामो क्यारेक्टर हुन्छ त्यही अनुसार टाइम दिनुपर्छ। अब यसमा चाहिँ अब जे होस् ठिक्कको छ, अब त्यस्तो धेरै छोटो पनि होइन, जे होस् ठिक्कको छ भन्नु पर्ला।
हलमा पोस्टर लागिसकेको छ, पोस्टरमा टक्क तपाईँको पनि होइन ठुलो फोटो देख्यौँ होइन। अब पब्लिसिटीमा चाहिँ तपाईँलाई त्यति इन्भल्भ टिमले नगराएको कि तपाईँ नचाहनु भएको के हो?
खास अब दुइटै भन्नु पर्ला अब, किनकि अब मेरो यसमा अब अरू चारजना क्यारेक्टरभन्दा अलिक कमै क्यारेक्टर छ मेरो होइन, अब अरूको चाहिँ अलिक बढी छ, मेरो चाहिँ अब आएर बिचमा चाहिँ मेरो ग्याप छ कि, त्यही कारणले चाहिँ अब मलाई अब टिमले पनि अब अरूलाई प्रायोरिटी दिइरहेछ, अनि मैले पनि अब किन अब मेरो धेरै क्यारेक्टर पनि छैन भनेर म पनि त्यही कारणले चाहिँ म पछाडि बसेको हो।
तर पनि आफूले अभिनय गरेको चलचित्रमा होइन अलिकति मिडियासँग नजिक हौँ भने जस्तो लाग्दैन, किनकि तपाईँ यति धेरै चलचित्र गरिसक्नु भएको छ, निर्माण पनि गर्नुभएको छ चलचित्र होइन, तर मिडियासँग अलिकति भाग्नुभएको कि मिडियाले नपछ्याएको कि तपाईँ मिडियासँग भाग्नु भएको?
अब दुइटै भन्नु पर्ला अब खास अब त्यस्तो म स्टार पनि भएको छैन होइन, अब मिडिया पछि लाग्नु भनेको स्टारै हुनुपर्छ, स्टारको मात्र पछि लाग्छ।
यसमा पनि दुइटै हो।
अनि अर्को भनेको अब म पनि अलिकति टाढै बस्छु अब मिडियाको, किनकि मलाई अब त्यति गफ गर्न पनि आउँदैन, त्यो कारणले पनि अलिकति पछाडि नै हुन्छु।
गफ गर्न आउँदैन तपाईँलाई?
हजुर, गफ त्यति खासै आउँदैन हो।
लाग्दैन त्यस्तो त होइन होला, किनकि चलचित्र निर्माण गर्ने मान्छे सँगसँगै कलाकार मान्छेलाई गफ गर्न नआउने भन्ने पनि हुन्छ।
अब किनकि म चाहिँ सानैदेखि साई नेचरको केटा भएको कारणले चाहिँ अब बच्चादेखि साई नेचर भएको कारणले अहिले पनि त्यति साई नेचर अलिअलि चाहिँ आउँछ होइन, त्यही कारणले पनि म अलि पछाडि नै बसेको हो।
नेचरकै कुरा गर्दा कतिको गाह्रो हुन्छ त अभिनय गर्नलाई? साई नेचरको मान्छेलाई त झन् क्यामेरा फेस, अझ पब्लिकमा होइन अब धेरैजना मान्छेहरू दर्शक पनि अडियन्सहरू पनि सुटिङ भएको ठाउँमा आउनुहुन्छ, अनि त्यो टाइममा गाह्रो हुँदैन?
फर्स्टमा चाहिँ अब मलाई लाज चाहिँ लाग्थ्यो होइन, तर अब क्यामेरा अन भएपछि अब एक्सन भइसकेपछि चाहिँ त्यति अब मान्छेहरूको नोटिस नहुने, अब त्यति ध्यान नजाने हो, आफ्नै क्यारेक्टरमा हुने कारणले गर्दाखेरि चाहिँ त्यति साई नेचर चाहिँ अब त्यो टाइममा चाहिँ हराउँदो रहेछ
ए भनेपछि क्यामेरा देखेपछि तपाईँको साई नेचर भाग्छ।
होइन। एक्सन भएपछि चाहिँ होइन, अब किनकि क्यारेक्टरमै काम गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि वरपर मान्छेहरू चाहिँ याद नहुँदो रहेछ।
अब अहिलेसम्म कतिवटा चलचित्र गर्नुभयो जानकारी गराउनुहोस् न थोरै।
अब एक्ज्याक्टली अहिले त काउन्ट गर्दाखेरि त्यही पाँच छवटा जस्तो पुग्यो होला मलाई जस्तो लाग्छ।
निर्माणको हिसाबले
निर्माणको हिसाबले चाहिँ एउटा मात्र हो।
एउटा चलचित्र निर्माण गरेर रिलिज नभएको पनि दुईवटा चलचित्र निर्माण गर्नुभयो, एउटा चलचित्र चाहिँ त्यत्तिकै रिलिज नभएको,
ए होइन, हामीले एउटा मात्रै गरेछ, अर्को त्यस्तो छैन।
एउटा चलचित्र निर्माण गर्नुभयो।
एउटा गरेको त्यो रिलिज भएको छ। अनि अर्कै चलचित्र चाहिँ अब खेलेको थिएँ होइन, त्यो चाहिँ अब बिचमा रोकेको पनि छ।
अभिनयको चलचित्र चाहिँ रोकिएको हो तपाईँको, त्यो पनि आउँछ होला सम्भवतः।
रोकिएको छ। त्यो त आउँदैन जस्तो लाग्छ अब, किनकि अब डाइरेक्टरसँग पनि कन्ट्याक्ट छैन मेरो, अनि प्रोड्युसरहरूसँग पनि कन्ट्याक्ट छैन, नम्बर पनि लाग्दैन, त्यो कारणले गर्दाखेरि होला जस्तो लाग्दैन।
फेरि एकचोटि पै परे कालेतिरै लागौँ होइन, त्यहाँनिर तपाईँको नाम आकाश श्रेष्ठ भनेर टक्क त्यो ट्रेलर हेर्दाखेरि होइन, त्यो नाम जस्तो नायक पनि त आकाश श्रेष्ठ हुनुहुन्छ, अनि फेरि पूजा शर्मासँग तपाईँ अब मेरो नाम आकाश श्रेष्ठ भनेर त्यसरी भनिरहनु भएको छ, के हो यो थोरै भन्नुहोस् न।
अब त्यो चलचित्र हेरेपछि थाहा हुन्छ तपाईँलाई होइन। अब यो मुभीमा चाहिँ खास अब मेरो आकाश श्रेष्ठकै क्यारेक्टर जस्तो भन्नु पर्ला, अब आकाश श्रेष्ठकै रोल खेल्दा छु मैले होइन।
ए भन्न खोजेको रियल लाइफको आकाश श्रेष्ठको त्यो जुन जीवन छ होइन, त्यससँग मिल्ने खालको रोल त होइन?
अब त्यो चाहिँ फिल्म हेरेपछि अब दर्शकले कम्पेयर गर्ने हो होइन, आकाशको क्यारेक्टर पनि हुनसक्छ, जे पनि हुनसक्छ।
जस्तो आकाश श्रेष्ठ भनेर तपाईँको टक्क नाम आउँदाखेरि मलाई ठ्याक्कै यहाँनिर एउटा प्रश्न के आयो भन्दाखेरि आकाश र पूजाको जुन होइन एउटा प्रेम प्रसङ्गको कुराहरू पनि आइरहन्छ नि विभिन्न समयमा, मिडियामा पनि आइरहन्छ होइन, के पाउनुभयो त्यहाँनिर तपाईँले, त्यो थोरै जानकारी गराउनुहोस् न।
अब त्यो जे होस् दर्शकले सोचेको अब साँचो होस् जस्तो लाग्छ मलाई होइन, उनीहरूको चाँडै बिहे होस् जस्तो पनि लाग्छ मलाई।
तर त्यो माहौलमा हो उनीहरू साँच्चै प्रेम प्रसङ्गमा रहेछन् अथवा प्रेममा रहेछन् जस्तो फिल भयो कि भएन त्यो सुटिङ युनिटमा, त्यस्तो लाग्यो कि लागेन?
अलिअलि त लाग्छ होइन, अब अर्काको अब त्यति केयर गरिँदैन होइन, अर्काको अब
तर पनि अर्काको भन्दा नि उहाँहरू पनि त एज अ कलाकार हो होइन, तपाईँ पनि कलाकार हुनुभयो नि त।
तैपनि अर्काको पर्सनल लाइफमा चाहिँ अलिक इन्टरफेयर गर्नु हुँदैन अर्काको अब होइन, जे होस् अब होस् लाग्छ मलाई चाहिँ, अब जे होस् भएको राम्रो।
भएको राम्रो, त्यही भन्नुहुन्छ।
हजुर।
अब अर्को जोडी पनि सौगात र सृष्टि, उहाँहरू त अलरेडी प्रेममै हुनुहुन्छ, उहाँहरूले त खुलासा नै गरिसक्नु भएको छ। यता चाहिँ खुलासा नगरेको होइन, तपाईँले सँगै काम गरेपछि केही कुरा यहाँबाट खुल्छ कि भन्ने मैले आश गरेँ हो कि दर्शकहरूले पनि त्यो आशा गर्नुहुन्छ होला, किन फेरि तपाईँको नाम त्यो आकाश श्रेष्ठ भनेर ट्याक्क राख्दाखेरि त्यो कुरा यहाँनिर जोड्नु आवश्यक छ जस्तो लाग्छ मलाई होइन, तर पर्सनल हो, त्यति खोल्न चाहनु भएन तपाईँले, कि नखोल्नु भन्दा त त्यताबाट भने त छैन होला।
ए पर्सनल लाइफ हो अरू होइन। होइन त्यस्तो त खासै अब मेरो उनीहरूसँग त्यति कुरा पनि हुँदैन। अब म त्यही सेटमा कुरा गर्ने हो, पूजासँग पनि त्यति कुरै हुँदैन, आकाशसँग पनि कुरै हुँदैन, किनकि उसँग मेरो लिङ्क भएको सिनै छैन त्यति।
अब तपाईँ होइन मिडियामा अलिकति चर्चामा आउनको लागि आफू पनि त त्यस्तो प्रेम प्रसङ्गमा अलिकति, किनकि आजकल जो पनि नायक नायिकाहरू प्रेमकै प्रसङ्गबाट धेरै चर्चामा आएका छन्, थाहा छ होला तपाईँलाई होइन, तपाईँको चाहिँ त्यस्तो आएको छैन, कारण के हो, नभएर अथवा के हो?
खास नभएरै हो मेरो। अब म चाहिँ अब त्यस्तो टाइम चाहिँ अब त्यसमा चाहिँ त्यति टाइम दिएको छैन मैले अहिलेसम्म, अब गर्लफ्रेन्ड पनि बनाएको छैन। अब हामी फेरि अलिकति
यो बनाएको छैन भन्दाखेरि चाहिँ कस्तो लागिरहेछ भन्दा दर्शकहरू जो भन्छ बनाएको छ भनेपछि त फेरि जो लेडिज फ्यानहरू हुनुहुन्छ अलिकति टाढा हुने हो कि भन्नु हो कि,
ए होइन त्यस्तो त अब किनकि साई नेचर भएपछि केटीहरूसँग त्यति कुरा पनि हुँदैन।
झन् त्यस्तो मान्छेलाई चाहिँ धेरै मन पराउँछन् जस्तो लाग्छ मलाई।
अब कुरा नभएपछि लभ पर्दैन जस्तो लाग्छ मलाई अब।
आजकल त फेरि सामाजिक सञ्जालहरू छ नि त, प्रत्यक्ष भेटेर कुरा पनि गर्नु परेन, च्याट गर्दा भयो, साई नेचरको मान्छेले धेरै च्याट गर्छन् भन्ने पनि सुनिन्छ।
ए होइन, अब मलाई त च्याट पनि गर्न आउँदैन क्या, त्यही कारणले पनि अब केटीहरू चाहिँ अलिक टाढै भएको छ मसँग। फर्स्टमा चाहिँ अब कुरा चाहिँ गर्न आउँछ, अब कुरा गर्न नआएपछि अब आफै इग्नोर गर्छन्।
तर यति राम्रो हुनुहुन्छ, पक्कै पनि प्रस्तावहरू त अत्याधिकै आएको होला जस्तो लाग्छ।
खासै त्यस्तो आएको छैन। अब मेरो चाहिँ अब अलिअलि कुरा भने हाई हेलो हुन्छ, अनि पछि हाई हेलोबाटै अनि पछि त्यसपछि अगाडि नबढेपछि होइन, जस्तै नै नभएपछि अनि बिस्तारै टाढा भाग्छन् मान्छेहरू।
जस्तै हुन्छ। कमजोरी कसमा त, आउने मान्छेमा कि तपाईँमा?
अब खोइ अब मलाई नि खास अब त्यति इन्ट्रेस्ट नभएको होला होइन, त्यो कारणले गर्दा हो।
इन्ट्रेस्ट त हुनुपर्ने हो नि, यो उमेरमा नभए कहिले हुने हो इन्ट्रेस्ट भन्ने कुरा नै आउँछ नि।
अब इन्ट्रेस्ट भन्दा नि अब आफूलाई मन परेको जुत्ता पो जुत्ता त, नत्र खालि खुट्टै ठिक छ भन्ने डायलग छ नि त कबड्डीको होइन, त्यो डायलगले पनि अलिअलि असर गरेको हुनसक्छ।
कुरा त्यस्तो हो। अब चलचित्र निर्माण पनि गर्नुभयो होइन, एज अ अष्टनारायण हल यो सञ्चालनमा पनि छ होइन। नेपाली चलचित्र हेर्ने दर्शकहरू, मैले प्रसङ्ग चेन्ज गरेको छु है, नेपाली चलचित्र हेर्ने दर्शकहरू कतिको छन्, बढेका छन् घटेका छन्, के लाग्छ तपाईँलाई?
चल्ने चलचित्रमा चाहिँ बढेको छ होइन, तर अब आजकल चाहिँ जुन पायो त्यो चलचित्र चाहिँ त्यो दर्शकहरूले चाहिँ हेर्नु छोडेछ कि। पहिला पहिला चाहिँ अब जुन चलचित्र पनि दर्शकले चाहिँ एकचोटि हेऱ्यौँ भनेर हेरिदिन्थ्यो। आजकल चाहिँ अब त्यस्तो हाइप नभएको चलचित्र, इन्ट्रेस्ट नभएको चलचित्र चाहिँ हेर्ने दर्शक घटेकै छ।
जस्तो भनेपछि त राम्रो चलचित्रहरू पनि हाइप भनेको एउटा ब्रान्ड बनाउनु पर्ने पहिला आवश्यक छ चलचित्र निर्माण गर्दाखेरि।
ब्रान्ड बनिसकेपछि चाहिँ अब जे होस् चलचित्र चाहिँ सफल हुन्छ, किनकि अब मान्छेहरूलाई चाहिँ अब विश्वास हुन्छ कि यो ब्रान्डले बनाएको चलचित्र चाहिँ राम्रो हुन्छ, हामीलाई इन्टरटेन गराउँछ, हाम्रो पैसा वसुल हुन्छ भन्ने हिसाबमा चाहिँ उनीहरूले विश्वस्त भएर उनीहरू त्यो फिल्म चाहिँ उनीहरूको ब्रान्ड भ्यालुले जान्छ।
तर ब्रान्ड बन्नको लागि त पहिलो चलचित्र, दोस्रो चलचित्र भनेपछि नयाँ न्यू कमर्सहरू जो आइरहेको हुनुहुन्छ होइन, नयाँ चलचित्र मेकर होइन जो हुनुहुन्छ, उहाँहरूको त चलचित्र त्यसो भए त ब्रान्ड बनिसकेको हुँदैन, राम्रो चलचित्रहरू पनि फ्लप हुने भए।
त्यो कारणले गर्दा त अनि तपाईँको ब्रान्ड बनाइसकेका चलचित्रहरू चाहिँ बढी पैसा कमाउने, अब नयाँ नयाँ मेकरहरू उनीहरूको चाहिँ अब जे होस् अब कम बजेटमा बनाएकोहरू चाहिँ प्रफिट आउँछ, त्यति हल्ला नसुने हुन्छ नि। त्यो कारणले गर्दा हो नयाँको चाहिँ अब पछि चलचित्र राम्रो भए पनि अब जे होस् घाटामा गए पनि सेकेन्डहरू थर्ड बनाउँदाखेरि चाहिँ तपाईँको प्लस भएको चाहिँ पाइरहेछ।
अब यो हलको कुरा गर्दाखेरि अहिले को स्टारको चलचित्र चाहिँ हेर्नको लागि चाहिँ दर्शकहरू अति होइन अलिकति भिड हुन्छ, हाउसफुल हुने माहौल हुन्छ?
अहिले स्टार भन्दा पनि तपाईँको आजकल अब मेकिङमा अब टिमहरू हुन्छ नि, टिमहरू स्ट्रङ हुँदाखेरि चाहिँ अलिकति मान्छे बढी हुन्छ। अब यङ्स्टरहरूकोमा चाहिँ अनमोल केसी उनीहरूकोमा चाहिँ अलिकति ओपनिङमा चाहिँ राम्रो हुन्छ, तर यङ्स्टरहरू चाहिँ अब लङ टर्मसम्म जाँदैन। अब हाम्रोमा हलमा जसरी पाएको छ नि अब मल्टिकास्टहरू भएको जे जसरी छक्का पन्जाको ब्रान्डहरू टिमहरूमा उनीहरूको चाहिँ अलिकति एउटै लेभलमा चाहिँ जे होस् ओपनिङ राम्रो भएर अनि एउटै लेभलमा अलिकति ठिक्कको चाहिँ स्वाट्टै नघटेर बिस्तारै बिस्तारै घट्ने चाहिँ हुन्छ।
अब यस्तो ब्रान्डहरूसँग तपाईँले पनि गएर किनकि 5वटा चलचित्र गर्नुभयो होइन, अब भोलिको दिनमा यस्तै ब्रान्डहरूसँग इन्भल्भ हौँ भनेर त्यस्तो, किनकि तपाईँ यता हलतिरकोले गर्दाखेरि पनि कनेक्सन त राम्रो छ नि त उहाँहरूसँग होइन, त्यसरी चलचित्र गर्दा पनि त राम्रो हुन्थ्यो नि, त्यतातिर किन सोच नबनाउनु भएको?
अब खास अब सोच भन्दा नि अब पहिला उताबाटै कुरा आउनु पऱ्यो नि होइन। अब
होइन, आफूले पनि त कुरा गर्नु पऱ्यो नि त, जस्तो आफूलाई पनि इन्ट्रेस्ट छ, सँगसँगै राम्रो ब्रान्डसँग काम गर्दाखेरि एउटा नाम पनि छिटो अलिकति माथि आउने हुन्छ कि कछुवाको गतिमा बढ्ने सोच?
होइन, अब लेखेको पाइन्छ देखेको पाइँदैन भने जस्तै हो अब होइन। अब आफूले गर्ने काम गरिरहेको छौँ होइन, अब पछि अब दर्शकले गर्ने काम दर्शकले गरिहाल्नुहुन्छ, आफ्नो अब जति छ त्यति नै गर्छु भनेर स्ट्रगल जस्तै गरेर हो मैले चाहिँ अहिले।
स्ट्रगलकै पिरियडमा हुनुहुन्छ होइन। अब भोलिको दिनमा चलचित्र निर्माण हुन्छ कि हुँदैन, के छ?
त्यो चाहिँ अहिले भन्न सकिनँ, अब पछि भोलिकै दिनमा थाहा हुन्छ।
होइन, हुन्छ नि त, एउटा प्रि प्लान हुन्छ, जस्तो एउटा चलचित्र निर्माण गरिसक्नु भएको छ, त्यसले गर्दाखेरि अब त्यो चलचित्रबाट प्लस भयो माइनस भयो के भयो, जस्तो नाफा भयो कि
त्यसमा चाहिँ अहिले लसै भयो। अब त्यो कारण त्यो टाइममा चाहिँ अब टिम नै राम्रो गतिलो नपाएर हो होइन, किनकि टिमले नै धोका दिएपछि त अब जे गरे पनि हार हुने लस हुने त भइहाल्छ। अब टिम नै राम्रो भइदिएको भए त्यो चाहिँ त्यो टाइममा चाहिँ प्लस हुन्थ्यो। जे होस् अब टिमले गर्दा नै धोका भएको कारणले चाहिँ लसै गयो मुभी चाहिँ।
भनेपछि अब एकचोटि त बिजुली के अरे अगुल्टोले हानेको के बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै अब चाहिँ चलचित्र बनाउनुभन्दा अगाडि धेरैचोटि सोच्नुहुन्छ।
त्यो कारणले चाहिँ अब बनाउँदाखेरि चाहिँ टिमहरू नै राम्रो हुनु पऱ्यो होइन, विश्वासयोग्य हुनु पऱ्यो। त्यो कारणले गर्दा चाहिँ अब निर्माणको चाहिँ अहिले सोचेको छैन। जे होस् अब मुभी आएको अब जस्तो भयो नि क्यारेक्टर चाहिँ खेलिरहेको छु मैले, अब राम्रो मल्टिकास्ट भएको यो मुभी पनि मल्टिकास्ट भएको कारणले खेलेको हो होइन। जे होस्
तर दर्शकले यो चलचित्रमा पनि तपाईँलाई पक्कै नोटिस गर्नुहुन्छ, किनकि सस्पेन्स क्यारेक्टर भन्नुभयो नि त।
अब मेरो हिसाबमा चाहिँ नोटिस गर्नुहुन्छ होइन। अब किनकि अब इन्ट्री नै मेरो अब हिरोइजम भएको क्यारेक्टर हो होइन। जे होस् अब त्यो कारणले गर्दा चाहिँ अलिकति नोटिस गर्छ जस्तो लाग्छ मलाई।
दर्शकहरूले नोटिस गर्नुहोस्, भोलिको दिनमा अझ धेरै चलचित्रमा तपाईँलाई देख्न पाइस्। अब सोहितजीको एकदमै राम्रो बानी के हो आफ्नो, यो चाहिँ एकदमै राम्रो वाउ भने जस्तो के लाग्छ?
अब खोइ अब राम्रो बानी भने सबै राम्रो जस्तो लाग्छ मलाई होइन।
सबै राम्रो जस्तो लाग्छ,
अब नराम्रो त त्यति ध्यान दिँदैन होइन। अब राम्रो बानी नै सबै अब बढाउँदै लानु पऱ्यो नि त। त्यो कारणले गर्दा चाहिँ खास अब मलाई चाहिँ जसको पनि माया लाग्छ कि अब दुश्मनकै भए पनि अब उसले अब यस्तो भयो त्यस्तो भयो भनेर क्लियरिफिकेसन दियो भने उसको नि अब जे होस् अब माया लाग्ने टाइपको चाहिँ भएर आउँछ।
माया लाग्छ भनेपछि त्यो राम्रो भयो। नराम्रो चाहिँ के लाग्छ, यो चाहिँ मैले अलिकति सुधार्नुपर्छ भने जस्तो के लाग्छ?
अलिकति अब जे होस् मलाई चाहिँ अब हल्का पहिला त रिस उठ्दैन थियो, आजकल चाहिँ अब सबैले युज गर्ने टाइपको भइरहेछ होइन। कसैले अब एउटा भन्ने अर्को गर्ने, अनि कहिले काहीँ रिस आउने रिस उठ्ने टाइपको चाहिँ भइरहेछ। अनि
भनेपछि रिसको कुरा गरेपछि मलाई उमेर सोध्न मन लाग्यो, उमेर सोध्न मन लाग्यो तपाईँको।
अब उमेर त्यति याद
उमेर याद भएन तपाईँलाई?
खै उमेर सोध्नु हुँदैन भन्छन्, त्यही कारणले गर्दाखेरि
होइन, उमेर सोध्नु हुँदैन त भनेको छैन होला कहीँ पनि, कहाँ भनेको छ अहिलेसम्म? यो भनाइको कुरा मात्र होइन, उमेर त होइन। किन तपाईँलाई रिस भन्ने कुरा आएपछि कुन एजमा पुगेपछि यस्तो हुँदो रहेछ? दर्शकहरूलाई पनि जिज्ञासा त हुन्छ होला पक्कै पनि, त्यो समाधान गर्नु पर्दैन।
म चाहिँ अब त्यो 30 भर्खर त्यही भन्नु पऱ्यो।
ए 30 टेक्दै हुनुहुन्छ होइन।
अब
आजकल चाहिँ अरूले युज गरे जस्तो तपाईँलाई फिल हुन्छ?
युज चाहिँ गरिरहेको हुन्छ, तैपनि अब युज गरेको थाहा भए पनि अब जे होस् अब उनीहरूलाई सपोर्टै गरेर हुन्छ। मैले त्यस्तरी उनीहरूलाई विश्वासघात चाहिँ गर्दैन त्यस्तो चाहिँ।
नायिकाहरू भन्नुपर्दा चाहिँ होइन, अहिले पछिल्लो समयमा मनपर्ने आफूलाई नायिका, यो नायिकासँग काम गर्न पाए चाहिँ होइन राम्रो हुन्थ्यो अथवा गर्न पाए हुन्थ्यो भने जस्तो के छ?
अब खासै त्यस्तो नायिकाहरूसँग गरौँ टाइपको चाहिँ मलाई त्यस्तो भएको छैन। आफैमा चाहिँ अब जे होस् इम्प्रुभमेन्ट ल्याएर आफै चाहिँ अलिकति राम्रो गरौँ भन्ने मात्रै छ। अब किनकि अब नायिकासँग चाहिँ रोमान्स सोमान्स गर्ने त्यस्तो चाहिँ छैन अहिले, त्यो मुड चाहिँ छैन त्यस्तो।
होइन, हिरो भएपछि त टक्क यो नायिका होइन चलेकै कलाकारहरूले पनि योसँग चाहिँ मलाई काम गर्न मन छ भने जस्तो एक किसिमको उहाँहरूले धारणा राख्नुहुन्छ भनेपछि तपाईँलाई चाहिँ छैन त्यस्तो आफ्नै यो के भन्छ अभिनय त्यसलाई इम्प्रुभ गर्दै लैजाउँ, तर नायिका कास्ट जो भए पनि हुन्छ।
चार्ज जो भए नि हुन्छ, जे होस् अब राम्रो अभिनय गर्ने राम्रो कलाकार भए पुग्छ मलाई त्यस्तो। अब अहिले चाहिँ त्यस्तो मनपर्ने खासै कोही छैन अहिले।
तर पनि तपाईँलाई मनपर्ने चाहिँ को हुनुहुन्छ? नायिका मन पर्दैन तपाईँलाई अहिलेको?
अहिलेको नायिकाहरू त्यस्तो अब अहिले चाहिँ छैन। पहिला चाहिँ अलि मन परे जस्तो लाग्थ्यो, पछि बिस्तारै अब पर्सनली अलिक चिन्दै जाँदाखेरि अब हुन्छ नि त, मान्छेको अनुहारले मात्र नभएर क्यारेक्टरले बिहेभियरले पनि मनपर्ने हुन्छ नि, त्यो कारणले गर्दा चाहिँ अब त्यस्तो टाइपको चाहिँ मलाई कोही पनि लागेको छैन अहिले।
अनि अघि हामीले प्रेम प्रसङ्गको कुरा गर्दै थियौँ, कलाकार कलाकारको होइन, यो पब्लिसिटीको लागि पनि गर्छ, कतिको ठिक लाग्छ? कसैले भन्नुहुन्छ यसलाई सस्तो पब्लिसिटी हो होइन, चलचित्र चल्ने बेलामा चाहिँ भयङ्कर दुईजनाको जोडी यस्तो यस्तो भन्ने कुराहरू आउँछ, के लाग्छ यो सही हो?
मलाई चाहिँ त्यस्तो सही लाग्दैन। अब मैले पनि त्यस्तो चाहिँ गर्दैन होइन, कुनैसँग अब भए पनि हामीले सकेसम्म एक्सपोज गरिँदैन होइन। अब नभएको कुरा त अब एक्सपोज गर्ने कुरै आएन नि। अब मलाई चाहिँ त्यस्तो सस्तो नै लाग्छ, मलाई पनि त्यस्तो राम्रो लाग्दैन।
अब तपाईँको यो अहिले भर्खरै दसैँ गयो, कस्तो रह्यो दसैँ त्यो पनि जानकारी गराउनुहोस्। तिहार आउँदैछ, त्यो विषयमा हामी फेरि कुरा गर्छौँ। दसैँ कस्तो?
मेरो अब दसैँ त अब खासै अब हामीले बच्चामै हो धेरै मनाउने, आजकल ठुलो भएपछि अब यो दसैँ चाहिँ मेरो अब मन्दिरै जाने पूजा गर्नेमा त्यस्तैमा बित्यो।
ओ धर्मकर्ममा पनि एकदमै इन्ट्रेस्ट छ तपाईँलाई होइन?
हजुर, बच्चैदेखि।
किनकि छोरा मान्छे मन्दिर जान्छ गर्छ भने चाहिँ अलिकति मान्छेले होइन पूजापाठमा यतातिर गर्छ भनेपछि त्यति मान्छेले पत्याउँदैनन्, मतलब छोरा मान्छेले नि यो त छोरी मान्छेले गर्ने भन्ने कुराहरू पनि आउँछ क्या।
तर अब हामी सानैदेखि चाहिँ अब धर्म कर्ममा लागेको परिवारबाट भएको कारणले चाहिँ अब सानैदेखि चाहिँ हामी अब पूजापाठमै अब विश्वास गर्छौँ प्रायः जस्तो।
अब तिहार आउँदैछ, प्लान के छ, कस्तो हुन्छ? तिहार मनपर्छ, दसैँ मनपर्छ?
अब दसैँ तिहार दुवै मनपर्छ मन त होइन। अब हलहरूमा नि तपाईँको यसो चाडबाडमा अलिक भिड हुन्छ होइन, हाम्रो व्यवसायिक हिसाबमा चाहिँ रमाइलो हुन्छ हाम्रो, जति बिदा बढ्यो त्यति नै राम्रो हो होइन।
तिहारको प्लान के छ? व्यवसायको हिसाबले पनि हो।
जस यसो चाडबाडमा चाहिँ अब दर्शक बढेको कारणले व्यावसायिक चाहिँ हामीलाई रमाइलो नै हुन्छ, अनि त्यो कारणले गर्दा रमाइलो त रमाइलो हुन्छ। अब अरूमा चाहिँ अब हाम्रो अब दसैँ त अब पूजापाठमै बित्यो, तिहारमा चाहिँ अलिक बढी कामहरू हुन्छ होइन। अब हाम्रो महापूजाहरू, भाइटिकाहरू, लक्ष्मी पूजा, यिनीहरू पूजा घरमै बढी अरू पूजाहरू पनि बढ्ने कारणले तिहार पनि रमाइलो त रमाइलो हुन्छ।
भनेपछि दसैँ पनि पूजापाठमा, तिहार पनि पूजापाठमै जाने भयो। तास खेल्नुहुन्छ खेल्नुहुन्न?
तास चाहिँ अब खेल्न चाहिँ खेल्थेँ होइन, आजकल चाहिँ योपालि चाहिँ खेलेको छैन, किनकि अब साथीहरू पनि सबै विदेशी सके होइन, प्रायः जसो अब अरूसँग त्यति अब मिडियाको मान्छे साथीहरू चाहिँ त्यति खासै छैन, त्यो कारणले साथीहरूको कमीको कारणले पनि अब त्यति खेलिँदैन।
ए खेल्नु भएको छैन। ए हुन्छ, हाम्रो क्यामेरामा जो हुनुहुन्छ उहाँ तास खेल्नलाई योपटक एकदमै सघाउन आउनुहुनेछ, विश्वास मैले लिएँ होइन। ओके, अब तिहारमा होइन चलचित्र दसैँ तिहारमा धेरै रिलिज हुन्छ भन्ने प्रसङ्ग तपाईँले कोट्याउनु भयो, मैले यहाँनिर थोरै जोड्न चाहेँ। जस्तो कार्तिक 8मा पनि घामट सेरे पनि लाग्दैछ, सँगसँगै पोइ पऱ्यो काले लाग्दैछ। यसरी दुईवटा चलचित्र होइन अलिकति यो दुइटै के अरे ब्रान्डको हिसाबले पनि अलिक चलेको होइन, कतिको असर पर्छ यसले?
असर चाहिँ दुवै चलचित्रलाई पर्छ होइन, किनकि अब तपाईँको एउटा मुभी चल्दाखेरि दुईवटा मुभी चल्दाखेरि 50-50 नै हुन्छ, तपाईँको स्क्रिनहरू बाँडिनेदेखि लिएर होइन सोजहरू बाँडिने धेरै कुराहरू हुन्छ, त्यसमाथि दर्शक पनि बाँडिन्छन्, त्यो कारणले गर्दा दुवैलाई असर हुन्छ। अब मैले यस्तो देखेको चाहिँ तपाईँको अहिले हामी कहाँ चाहिँ अब पोइ पऱ्यो कालेकै बढी छ होइन, त्यो कारणले अब म पनि अलि भएको प्लस त भइहाल्छ मेरो ठाउँमा चाहिँ। अब अर्को चाहिँ अब घामट सेरेको चाहिँ खासै त्यो पब्लिसिटी खासै छैन, यही मुभीसँग जुधेको कारणले गर्दाखेरि अलिकति हल्का सुनेको छ, कति दर्शकले चाहिँ यहीँ पोस्टर पनि राखेको छ हामीले होइन, त्यसको चाहिँ कति दर्शकलाई चाहिँ फिल्मको नामै थाहा रहन्छ, त्यो राम्ररी पढ्न पनि आएको थिएन। अर्को चाहिँ साउथ मुभी हो कि क्या हो भन्ने टाइपको नि भन्ने सुनेको थिएँ कि, त्यो कारणले गर्दा धेरै मुभी हेर्ने दर्शकलाई चाहिँ त्यो मुभीको बारेमा थाहा छैन।
घामट सेरेको बारेमा थाहा छैन भनेपछि पोइ पऱ्यो कालेले तिहारमा बम्पर होइन एकदम राम्रो व्यापार गर्दैछ, हामी यो विश्वास लिन सक्छौँ।
अब मेरो हिसाबमा चाहिँ अब मल्टिकास्ट भएको कारणले त्यसले नै बढी हान्छ होइन। अब निश्चल दाई र अब स्वस्तिमा उनीहरूको फ्यान फलोइङले गर्दा चाहिँ त्यो चल्न सक्छ। हाम्रो मुभी चाहिँ अब जे होस् फ्यान फलोइङले पनि अब पब्लिसिटी कन्टेन्टले गर्दाखेरि अलिकति चल्ने सम्भावना धेरै छ।
यसले 30 लाग्नुभयो, विवाह कहिले गर्ने सोध्नै पर्ने हुन्छ, अघि गर्लफ्रेन्डै छैन भन्नुभएको छ भनेपछि एरेन्ज म्यारेजतिर सोच हो।
अरेन्ज म्यारेज नै हुन्छ होला मेरो जहाँसम्म लाग्छ, किनकि अब लभै नपरेपछि त अरेन्ज म्यारेजै गर्नु पऱ्यो नि।
अहिलेको होइन यो पछिल्लो समयमा एरेन्ज म्यारेज भन्दा पनि लभ म्यारेजतिरै हुन्छ। झन् तपाईँ यति राम्रो, यति ह्यान्डसम, अझ कलाकार होइन, तपाईँले पनि एरेन्ज म्यारेज भन्दाखेरि होइन अचम्म चाहिँ अचम्म लाग्दै लागिरहेछ मलाई, म आफैलाई, दर्शकहरूलाई पनि लाग्ला नलाग्ला, दर्शकहरूलाई पक्कै पनि प्रतिक्रियामा दिनुहुन्छ होला होइन, भनेपछि एरेन्ज म्यारेजै होला जस्तो लाग्छ।
अरेन्ज म्यारेज नै हुन्छ। अरेन्ज म्यारेज भने रमाइलो पनि हुन्छ होला नि। अब जे होस् नयाँ मान्छेलाई चिन्न पाउँछ बिस्तारै बिस्तारै। अब त्यो टाइममा अब जुन लभ म्यारेजमा पहिला लभ पर्छ नि गर्लफ्रेन्डसँग, अब अरेन्ज म्यारेजमा पहिला त्यही फिलिङ्स आउँछ नि त।
जे होस्।
भनेपछि एरेन्ज म्यारेज चाहिँ लङ लास्टिङ टिकाउ हुन्छ भन्ने तपाईँको सोच जस्तो लाग्यो, किनकि लभ म्यारेज चाहिँ अगाडि नै सबै लभ सब सबै भइसकेको छ, बिहेपछि झगडा मात्रै हो कि क्या? कि कतै देख्नु भएको छ यस्तो कुरा?
अलिकति अब यस्तो अब मैले धेरैको देखिसकेँ होइन, किनकि लभ म्यारेजमा तपाईँको सबै विकनेसहरूदेखि लिएर सबै अब थाहा भइसकेको हुन्छ, अनि त्यो फेज चाहिँ पहिला आइसकेको हुन्छ कि। अनि बिहेपछि चाहिँ अब त्यो विकनेसदेखि लिएर अलिकति हल्का झगडा हुने सम्भावना हुन्छ, अलिकति चाँडै सुरु हुन्छ। हाम्रो अब अरेन्ज म्यारेजमा चाहिँ भर्खर भर्खर लभ परेको हुन्छ, झगडा चाहिँ खासै हुँदैन। अब त्यो लभ म्यारेज लभ अरेन्ज म्यारेजको चाहिँ त्यो फेज चाहिँ अलिकति ढिला आउँछ जस्तो लाग्छ कि मलाई।
झगडा परिन्जेलसम्म बच्चा नै ठुला भइसकेको छ, बच्चा अगाडि के झगडा गर्नु,
लभ म्यारेजमा जुन त्यो बिहेपछि आउँछ नि त्यो चाहिँ फेज अलिकति पछाडि आउँछ जस्तो लाग्छ मलाई।
त्यसले गर्दा भनेपछि जो दर्शकहरू हेर्दै हुनुहुन्छ, जसले एकदमै तपाईँलाई मन पराउनुहुन्छ, वाउ भनिरहनु भएको छ, उहाँहरूको मन दुख्ने भयो ल, उहाँहरूलाई सोच्थ्यो होला प्रेम प्रस्ताव राखौँ भन्ने सोच्थ्यो होला, उहाँहरूको मन दुख्ने भयो के भन्नुहुन्छ?
त्यस्तो त अब दुख्न त दुखाउनु हुन्न जस्तो लाग्छ मलाई होइन। अब जे होस् अब अरेन्ज म्यारेज भन्ने धेरै सम्भावना छ, अब लभ पर्छ पर्दैन अब त्यो चाहिँ पछि थाहा हुन्छ नि, अब यत्रो लाइफ बाँकी छ होइन। अब कहाँ
लाइफ बाँकी छ तर उमेर बिस्तारै ढल्किँदैछ, नबिर्सिनु कि बलिउडको होइन अथवा राजेश हमाल हाम्रै यहीँको महानायक होइन अथवा बलिउडको स्टारहरूतिर सोच त्यतातिर गए त होइन नि, त्यस्तै गरी 25सम्म बिहा नगर्ने त्यस्तो हो क्या?
अब त्यस्तो सोच चाहिँ छैन, जे होस् अब मन पऱ्यो भने अब त्यही अनुसार गरिन्छ होइन। अब मन नपरेसम्म त अब के अब त्यही त हो नि होइन भनिहालेँ होइन।
अघि भनिहाल्नु सक्नुभयो, फिल्मको डायलग पनि भन्नुभएको छ होइन। ओके, अब के प्रश्न राखौँ भन्ने भयो, कुरा धेरै छ होइन। अब हामी लगभग अन्तिम पनि गरौँ होला। पोइ परेकाले रिलिज हुँदैछ, यही विषयलाई लिएर के भन्नुहुन्छ त दर्शकलाई?
अब यही कार्तिक 8 गतेदेखि चाहिँ पोइ परेकाले हल हलमा लाग्दैछ होइन। दर्शकहरूलाई एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु। तपाईँको तिहार मङ्गलमय होस्। धन्यवाद।